गर्दा भन्दा पार्टीको परिस्थिति पनि बदलिएको छ, मुलुकको परिस्थिति पनि बदलिएको छ। त्यो बेलामा यो कार्यक्रम सकिसकेपछि म यो क्षेत्रमा जलेका नगरपालिकादेखि लिएर भन्सारदेखि लिएर अन्य साथीहरू प्रत्येकको घरहरू गएर अनि लास्टमा मेरो घरमा साँझमा म पुगेको थिएँ। सबैभन्दा नजिक यो टाउन हलबाट मेरै घर पर्छ, तर मेरो आर्जनीमा परेको घर म सबभन्दा पछि गएर अरूको घरमा गएको थिएँ। त्यो बेला मुलुकमै एक ढङ्गको अप्ठ्यारो अवस्था थियो। काठमाडौँभन्दा बाहिर यही हलमै थियो। देशभरि कहीँ काठमाडौँबाट बाहिर निक्लेर कोही कार्यक्रममा कहीँ सहभागी भइरहेको एउटा ऊर्जा थियो भने त्यो ऊर्जा झापा एकमै थियो र झापा एकमै तपाईँहरूको बिचमा म त्यस बेला आइपुगेको थिएँ। अब यो बेलामा पनि त्यो बेला जलेका कुराहरू, त्यो बेलामा भत्किएका कुराहरू, त्यो बेलामा रित्तिएका कोखहरू, त्यस बेला उठेका मुद्दाहरू, यो सबैलाई समन्वय गरेर नेतृत्व गरेर अब जेनजीहरूले उठाएका मुद्दालाई पनि निष्कर्षमा पुर्याएर आगामी दिनमा आज जेनजीले गरे जस्तो विद्रोह भविष्यमा जेनजी पछिको अर्को पुस्ता अल्फाले प्रदर्शन गर्नु नपरोस्, विद्रोह गर्नु नपरोस्, कसैको आमाको फेरि कोख नरितियोस्, कुनै छोरा या छोरीले अनाहकमा जीवन गुमाउनु नपरोस्, फेरि कुनै सिंहदरबार या कुनै व्यक्तिका घरहरू नजलोस् भनेर नेपाली काङ्ग्रेस पार्टी त्यो असोज 7 पछाडि आजको दिनमा आउँदै गर्दा बदलिएर आएको छ। नेपाली काङ्ग्रेस पार्टी नयाँ भएर आएको छ र नेपाली काङ्ग्रेस पार्टी नयाँ तागत लिएर आउँदै गर्दाखेरि यो हलले एउटा सङ्कल्प गर्नु परेको छ, बदलिएको काङ्ग्रेससँगै बदलिएको परिणाम ल्याउनका लागि झापा एकमै रुख चिन्हलाई विजय हासिल गराएर नेपाली काङ्ग्रेस पार्टीले त्यो सन्देश चाहिँ यही नाताले चाहिँ प्रसारण गर्नु परेको छ। तपाईँहरू जान्नुहुन्छ म पार्टीको यो जिम्मेवारीमा रहेको कारण स्वाभाविक छ कि म बाहुनडाङ्गीदेखि चन्द्रगढीसम्म, चारालीदेखि लिएर काँकडभिट्टासम्म, शान्तिनगरदेखि लिएर धुवागढीसम्मको यो भूगोलमा प्रत्येक ठाउँमा म पुगिरहनलाई व्यवहारिक रूपले सम्भव हुँदैन। तर अहिले यो हामी आन्तरिक कार्यक्रम मात्रै, यो चुनाव प्रचार कार्यक्रम होइन। हामी आचार संहितालाई पालना गरेर जाने राजनीतिक दल भएको नाताले यो अहिले हामी बिल्कुलै बन्द आन्तरिक रूपमा हाम्रो कार्यक्रम गरिरहेका छौँ। लाइभमा जाने साथीहरूले लिने एउटा कुरा छ, तर यो नितान्त आचार संहितालाई पालना गरेर भित्र रूपमा गरिएको कार्यक्रम छ। यस पछाडि म 10 र 11 गते फागुनको समयमा आउँदै गर्दाखेरि हरेक पालिका, साबिकको पालिका स्तरीय सभाको तयारी गरेर सबै ठाउँमा म पुग्ने नै छु। यद्यपि त्यसो भनिरहँदै गर्दा म आजै बिहान आइपुग्दै गर्दाखेरि पनि गोचखानमा 30 वर्षको युवकको निधन भएको, चाहे गोरे हाम्रो भाइ साथीको छोराकोमा होस्, चाहे 90-93 वर्ष पुग्नुभएका पशुपति भट्टराईले आफ्नो जवान छोरा गुमाएको घरमा होस्, अहिले बिहान म पुगेर आएको छु। यसपछि पनि मेची डाँडामा अहिले मरिमराउ भएको परुवा परिवारमा अहिले हामी पुग्नु छ। आज र भोलि बस्दै गर्दाखेरि म भोलि बिर्तामोडमा र भोलि नै अपराह्न 5 नम्बर क्षेत्रमा यस्तै सानो आन्तरिक छलफलहरूमा पनि म पुग्छु। तर म यो बेलामा आग्रह गर्दै गर्दा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो हलमा हामी बस्नु पूर्व, आउनु पूर्व हाम्रा मनमा केही अलमलहरू थिए भने, छन् भने, हाम्रा मनमा कहीँ कतै कसैका केही गुनासो छन् भने, हाम्रो मनमा उम्मेदवार भनेको केशव पाण्डे मात्रै हो भन्ने कसैको सोच छ भने यो हलबाट फर्केर जाँदै गर्दा अब हामी प्रत्येक मान्छे केशव पाण्डे हौँ, हामी प्रत्येक मान्छे उम्मेदवार हौँ र प्रत्येक मान्छे रुख चिन्हको वाहक हौँ भन्ने खालको सोच तपाईँहरूले राख्नुहुनेछ, त्यो दृढता र जिम्मेवारी राख्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, जब देशमा जेनजीको नाममा विद्रोह भयो, त्यो विद्रोह सकिसके पछाडिका केही महिनाहरूमा देशले हिँड्ने बाटोको सन्दर्भमा मत कसलाई दिने, कुन चिन्हलाई दिने, कुन दललाई दिने, कुन व्यक्तिलाई दिने मात्रै भन्ने छैन। यो समाजलाई गाँस्न सक्ने तागत कोसँग छ, को आफैमा बदलिएको छ, कसले देशलाई बदल्न सक्छ, कसले सिङ्गो समाजलाई गाँस्न सक्छ, मूल प्रश्न यो हो। व्यक्ति कसैले जित्यो कहीँ, कसैले हार्यो कहीँ, कुन दलको भन्ने कुरा यो चुनाव त विगतमा पनि भए, चुनाव भविष्यमा पनि हुन्छ। तर यो चुनाव विगतको कुनै चुनावभन्दा विशेष छ, यो चुनाव भविष्यको कुनै पनि चुनावभन्दा महत्त्वपूर्ण छ। यो गम्भीरतालाई चाहिँ झापाएका प्रत्येक साथीले ख्याल गर्नुहुनेछ र लाइभ मार्फत हेर्दै गर्नुभएका देश विदेशका सबै काङ्ग्रेसजनले ख्याल गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने समाजको दुई खाले मत छ। एउटा मत छ जेनजीको प्रदर्शन जे भएको थियो त्यो प्रदर्शन सम्पूर्ण रूपले गलत थियो भन्ने कतिपयको मत छ। कतिपयको मत छ 23 गते भएको घटना गलत थियो, 24 गते भएको घटना ठिक छ भनेर। तर काङ्ग्रेस 23 गते र 24 गते दुईटै घटनालाई हेर्दै गर्दा गम्भीरतापूर्वक वस्तुगत भएर गम्भीर भएर हेर्नुपर्छ भन्ने मान्यता राख्दछ। 23 गते पनि गम्भीर गल्ती भएको छ, 24 गते पनि गम्भीर गल्ती भएको छ। हाम्रो नानी बाबुहरू, कलिला काखका नानी बाबुहरू कुनै चन्द्रमाबाट आएका भए थिएनन्, हाम्रै काखमा हुर्केका हाम्रा छोराछोरीहरूले हामीले गरेको गल्तीमा प्रश्न गरेर प्रदर्शन गर्दै गर्दा 19-19 जनाले बानेश्वरको चोकमा मारिएको घटना इतिहासको सबभन्दा ठुलो भुल थियो र त्यो घटनालाई हामी बिर्सिन सक्दैनौँ। त्यसैले आज हामी काङ्ग्रेसलाई बदल्ने भन्दै गर्दा तिनको बलिदानलाई पनि हामीले सम्झेर बदलेका छौँ।
त्यो जेनजीको प्रदर्शनमा जीवन गुमाएका ती प्रत्येक युवालाई सम्झेका छौँ, प्रत्येक काख रुत्तिएका आमाहरूलाई सम्झेका छौँ। अनि हामीले सोचेका छौँ यस्तै कुनै नानी बाबुले भविष्यमा जीवन गुमाउनु पर्यो भने हामीले यो देशको राजनीति गर्नुको के अर्थ रहन्छ। त्यसैले हामीले सोच्यौँ कि हामी काङ्ग्रेसलाई बदलेर नयाँ बनाएर अनि मुलुकको चाहिँ नेतृत्व गरेर जान्छौँ भनेर चाहिँ हामी गयौँ। त्यसमा तपाईँ साथीहरू सब सामेल हुनुभयो, यसको लागि म सबैलाई सम्मान पनि गर्न चाहन्छु। 23 गते जसरी गल्ती भयो, 24 गते भएको गल्तीलाई पनि उत्तिकै सम्झिनुपर्छ। 24 गते प्रदर्शनभित्रमा जेनजी मात्रै थिएन, घुसपेट गर्नेहरू पनि थियो होला, कहीँ जेनजी थियो होला, कहीँ गैर जेनजी थियो होला, तर व्यक्तिले मेहनत गरेर बनाएका व्यक्तिका घरहरू जलाउने कुरो दुनियाँमा विगतमा भएका हाम्रो राजनीतिक आन्दोलनहरूमा भएका थिएनन्। 7 सालमा पनि क्रान्ति भयो, 46मा पनि क्रान्ति भयो, 62 63मा पनि क्रान्ति भयो, परिवर्तन भयो, प्रदर्शन भयो, तर व्यक्तिको घरमा गएर घर जलाउने कर्म भएन। म सम्झिन्छु वीरगन्जमा म यहाँको 7 गतेको कार्यक्रम पछाडि मधेसको म जलेका प्रत्येक अड्डा अदालत र पार्टीका कार्यालय साथीहरूको घरमा त्यो त्रासको बेलामा मधेसमा छिर्दै पुग्दै गर्दाखेरि म वीरगन्जमा पुगेँ। आज काङ्ग्रेसको उम्मेदवार रहेको अनिल रुङ्टाको घरमा पुगेँ। अनिल रुङ्टाको घरमा आगो लगाउँदै गर्दाखेरि, आगो जल्दै गर्दाखेरि मानिसहरूले भनेछन् त्यो घरमा माथि चुलामा एकजना गरिब परिवारको महिला त्यो घरको श्रमिक भएर काम गर्नुहुन्छ, चुला चौका गर्नु, उसलाई निक्लिन देऊ भन्दै गर्दा भिडले सुनेन। अन्तिममा त्यो घर जल्दै गर्दाखेरि एउटा कसैको श्रम गर्दै गरेको एउटा महिलाले त्यहाँनिर जीवन गुमाउनु पर्यो। विद्रोह गर्दै गर्दा, विद्रोहले आफूलाई अगाडि सार्दै गर्दा, प्रदर्शन गर्दै गर्दाखेरि राणाको किल्ला हान्ने कुरो एउटा कुरा हो, तर गरिबको झुपडीमा एउटा बसिरहेको एउटा महिलाको मृत्यु भएको त्यो सम्झिँदै गर्दा, त्यो दृश्य हेर्दै गर्दा, म पुग्दै गर्दाखेरि म जीवनमा कहिले पनि बिर्सिन सक्दिनँ। त्यसैले 24 गतेका दिन भएको घटनालाई पनि मुलुकले, जेनजीहरूले पनि आफै गम्भीरतापूर्वक हेर्नुपर्छ। भविष्यमा कुनै जेनजी युवालाई आजको 30 वर्षपछि, 40 वर्षपछि नाति नातिनाले सोध्यो भने बाबा आमा त्यो बेलामा हजुरबा हजुरआमा तपाईँहरूले गरेको प्रदर्शनमा सिंहदरबार तपाईँहरूले जलाएको हो भन्दा जेनजीले होइन भन्नुपर्छ। जेनजीको नाम गरेर जसले जलाए तिनलाई कानुनी कटघरामा कारबाहीमा लिएर आउने कुरो आफ्नो ठाउँमा छ, तर जेनजी युवाहरूले भन्नुपर्छ हाम्रो प्रदर्शनमा घुसपैठ गरिराखेर कसैले सिंहदरबार जलाए, कसैले सर्वोच्च अदालत जलाए, कसैले राष्ट्रपति भवन जलाए, कसैले व्यक्तिको घर जलाए, हाम्रा कलिला नानी बाबुहरूले त्यो कर्म गरेका थिएनन्। त्यसैले त्यो कर्म हुँदै गर्दाखेरि जेनजीलाई पनि त्यसबाट जोगाउनुपर्छ, किनभने जेनजी कुनै अलग कुनै दल कुनै एउटा संस्था होइन, त्यो हाम्रो काखमा हुर्केका हाम्रा नानी बाबुहरू हुन्। त्यसैले यो बेलामा कसैले भन्दछ कि देशमा सबै ठिकठाक भइरहेको थियो, जेनजीले बेकारमा 23 गते प्रदर्शन गरे भन्ने कुरो गलत हुन्छ। ठिकठाक थिएन देशमा, राम्रो भइरहेको थिएन देशमा, असन्तुष्टि थियो देशमा, नागरिकको प्रश्नलाई राम्रोसँग ख्याल नगरेकै हो, हामीले हेर्न नसकेको हामीले। तपाईँ सम्झेर यसो हेर्नुहोस् त, चुनाव हुन्थ्यो, नयाँ सरकार बन्थ्यो, प्रधानमन्त्री पुरानै बन्नुहुन्थ्यो। चुनाव हुने, नयाँ सरकार बन्ने, प्रधानमन्त्री पुरानै हुने, अनि नागरिक असन्तुष्टि हुँदैन। 34 वर्षमा 30वटा सरकार बनाएपछि नागरिक असन्तुष्टि हुँदैन। 34 वर्षमा 30वटा सरकार बन्दै गर्दा बनेको प्रधानमन्त्री खुसी हुनुभयो होला, मन्त्री खुसी हुनुभयो होला, नागरिक खुसी भएन। हामीले गल्ती गरेका थियौँ, सम्झिनुपर्छ। आज मेरो पार्टीका नेताहरूले सम्झिरहनु भएको छ, विश्वप्रकाशले त्यस बेलै भनेको सुनेको भए कति राम्रो हुन्थ्यो। 6 पटक प्रधानमन्त्री बन्नुहुन्न छोडिदिनुहोस् भनेर मेरो सभापतिलाई भनेको त्यस बेला सुनेको भए कति राम्रो हुन्थ्यो। 1 2 3 4 1 2 3 4 भनेर एक पटक मात्रै राष्ट्रपति बन्ने, दुई पटक मात्रै प्रधानमन्त्री बन्ने, तीन पटक मात्रै मन्त्री बन्ने, चार पटक मात्रै सांसद बन्ने भनेर भनेको कुरा मानिदिएको कति राम्रो फरक पर्थ्यो होला। मैले अरूको लागि मात्रै भनेको होइन, मेरो लागि पनि भनेको। जीवनमा एक पटक मात्रै सांसद भएको थिएँ, जितेकै थिएँ। तपाईँ सबको बलले 14-15 हजार भोटले जितेकै हो। तपाईँ सबैको प्रेम र स्नेहले सर्वसम्मत रूपमा मलाई नाम सिफारिस गरेकै हो। तर मैले भने एउटा नेताले एउटा क्षेत्रमा चुनाव लडेर जितेपछि उसको तागत पुग्दासम्म त्यो क्षेत्र नछोड्ने, अन्तिममा ब्रह्मनालमा पुग्दै गर्दा सास फेर्ने बेलामा पनि के चाहियो भन्दा टिकट चाहियो। यो कुरा विश्वप्रकाश यस्तो राजनीति गर्दैन। विश्वप्रकाशले तिलाञ्जली दिन्छ, साथीहरूले अब सत्ता आउनुपर्छ मैले भने। तर त्यही कुरो हामीले शीर्ष अग्रज नेतृत्वहरूलाई बुझाउन सकेको भए, नेतृत्व भनेको निरन्तर बग्ने नदी जस्तो हुन्छ, जमेर बस्ने कुरा होइन, पोखरी जस्तो होइन भन्ने बुझाउन सकेको भए नागरिक असन्तुष्ट हुने थिएन। हामीले यो कुरालाई गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। ठिकठाक थिएन, ठिकठाक किन पनि अर्को पनि थिएन। सरकार बदलिने, नीतिहरू बदलिहाल्ने, अर्थतन्त्र एउटा ढङ्गले एक ढङ्गले चलाएको छ, अर्को आयो अर्को भएको छ, परराष्ट्र नीति एउटा छ, अर्को आएपछि अर्को गरिदिएको छ, कृषिमा एउटाले एक हेरेको छ, अर्को आयो अर्को गरेको छ। सरकार बदलिरहँदा पनि, प्रधानमन्त्री बदलिरहँदाखेरि पनि नीति नबदलिने, नीतिगत सुनिश्चितता राख्न सक्नु पर्थ्यो, हामीले राख्न सकेनौँ। त्यो हाम्रो गल्ती थियो, त्यो ठिकठाक थिएन। नागरिक रिसाएका थिए, स्वीकार्नुपर्छ। त्यही दललाई नागरिकले भरोसा गर्ने हो जुन दलले विगतमा गरेको राम्रो काम पनि आफूले गरेको काम जनताको बिचमा बुझाउँछ र त्यही दललाई नागरिकले विश्वास गर्ने हो जसले कमजोरी गरेको थियो भने हो हामीले कमजोरी गरेका थियौँ, त्यसबाट सिक्यौँ भनेर नयाँ ढङ्गले जाने सङ्कल्प पनि गर्छ। त्यस्तो गर्ने दल काङ्ग्रेस मात्रै हो। अहिले विगतमा हामीले जे गर्यौँ सब ठिक गऱ्यौँ भन्ने छन् कोही, हामी छौँ जसले भन्छौँ कि विगतमा गरेका कमजोरीलाई पनि हामी स्वीकारेर जान्छौँ भनेर। अर्को पनि हाम्रो गल्ती थियो, हामीले के गर्यौँ, पार्टीभित्रै पनि 60 र 40 को गठबन्धन गर्यौँ। 60लाई उसलाई दिएको छ, 40 उसलाई दिएको छ। यसपालिदेखि विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वपछि हामी 60 पनि जान्दैनौँ, 40 पनि जान्दैनौँ। यसको सबभन्दा अगाडि बोल्ने अघिल्तिर उभिएर यो स्पन्जवाला माइक छैन भाइ, यसको माइक अर्को यही यसले त घाँटी दिएकैछिनमा तानिदिने भयो यार। केही छ अरू?
रुमाल बान्दा हुन्थ्यो होला नि।
हाम्रो चलन के थियो नेपाली काङ्ग्रेस पार्टीभित्र भन्दाखेरि भने पार्टीको कमिटीमा होस्, संसदमा होस्, सबै के थियो भन्दा 60 र 40। तपाईँहरूलाई थाहै छ, म त तपाईँको महाधिवेशनबाट महामन्त्री हुँदा 60वाला पनि थिइनँ, 40वाला पनि थिइनँ। मेरो त नजर केमा थियो भन्दा 60 र 40लाई भत्काइराखेर 100, काङ्ग्रेसलाई 100 बनाउनुपर्छ भन्ने कुरामा थियो, 100 बनाउनुपर्छ भन्ने कुरामा थियो। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टी 100 भएको अवस्था छ, 60 र 40को अवस्था अब छैन। यो खालको कुरा पनि नागरिकलाई मन परेको थिएन। आज तपाईँले गएर हेर्नुभयो भने, तपाईँ कसैले गुगलमा सर्च गर्नुभयो भने, मिडियाका साथीहरूले सर्च गर्नुभयो भने 165 निर्वाचन क्षेत्रमा 165 नै कुनै चुनाव चिन्हमा भोट हाल्ने व्यवस्था छ भने रुखमा मात्रै छ, रुखमा मात्रै छ, रुखको मात्रै उम्मेदवार 165 वटा छ। अरू कसैको 64 होला, कसैको 162 होला, तर नेपाली काङ्ग्रेस पार्टीको मात्रै छ। नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्यो अब पार्टीभित्रको 60 र 40 पनि रहँदैन। अब नागरिकको बिचमा पुग्दै गर्दाखेरि काङ्ग्रेसले काङ्ग्रेसमा मत हाल्ने हो, एमाले एमालेमा हाल्ने हो, अर्कोले अर्कोमा हाल्ने हो भनेर अपिल गरौँ न। तर के हो भन्दाखेरि भने व्यक्ति मन पराइराखेर एउटा पार्टीका मान्छेले अर्कोतिर हाल्दै गर्दाखेरि मलाई थाहा छ झापा एकमा पनि कैयौँ साथीहरू, कैयौँ व्यक्तित्वहरू, जनताको बिचमा भिजेको मान्छे, काम गरेको मान्छे, दाग नलागेको मान्छे, हामी आफ्नो राजनीतिक दल आफ्नो ठाउँमा छ, तर त्यो सबै कुरा आफ्नो ठाउँमा घरको छानामा आफ्नो पार्टीको झन्डा टाँगिराखेर केशव पाण्डेको नाममा रुख चिन्हमा मत दिन्छौँ भन्ने जुर्मुराएर यो क्षेत्रमा हुँदै गरेको अवस्था पनि मलाई थाहा छ। त्यो आफ्नो कुरा छ, त्यो स्वतन्त्र विवेकको कुरा हो। तर पार्टी पार्टी मिलेर गठबन्धन गर्ने संस्कृति पनि नागरिकलाई मन परेन, हामीले त्यो पनि भत्कायौँ र अब त्यो पनि चेन्ज भइसकेको छ। नागरिकलाई मन नपरेको कुरा के पनि थियो? लहरको योजना, कुनै परियोजना फिजिबल छ कि छैन एउटा कुरो, फिजिबल छ तर भायबल छ कि छैन, बनाउन सकिन्छ ठिक छ, तर त्यो भायबल छ कि छैन, रिटर्न दिने खालको छ कि छैन, यो कुरा विगतमा गम्भीरतापूर्वक हेरिएन। हामीले कमजोरी गर्यौँ, हाम्रो नेतृत्वबाट कमजोरी हो। आज हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ। यसो फर्केर हेर्नुहोस् त, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दै गर्दा भैरवामा नबनाएको भए हुन्थ्यो, भैरवामा बन्दै गर्दा पोखरा नबनाएको भए हुन्थ्यो। 12 मिनटमा आकाशमा उड्दै गर्दा पुगिने ठाउँ हुन्थ्यो दुईटा, 12 मिनटको जमिनमा दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट, एउटा गरिब राष्ट्रमा ऋण बोकेर हामीले के गर्यौँ? गलत गर्यौँ। हामीले त्यो गर्नुभन्दा
होइन, आउने दाइ विश्व दाइ हुनुहुन्छ,
त्यो दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट मध्येको एउटा पैसा बुढी गण्डकीमा हालेको भए के हुन्थ्यो भन्दा बुढी गण्डकी परियोजना मार्फतबाट आज देशमा नयाँ होप क्रिएट गर्न सकिन्थ्यो, नागरिकको जीवनलाई अलिक बलियो बनाउन सकिन्थ्यो,
सुशील दाईलाई लिएर आउने हो कि सुशील दाईको के काम छ? सुनिल शिवाकोटीलाई लिएर गएको छु नि त। होला होला, विश्व दाईको कार्यक्रममा म लिएरै आउँछु।
आर्थिक रूपले तन्दुरुस्त बनाउन सकिन्थ्यो। यो कुरालाई हामीले गम्भीरतापूर्वक ख्याल गरेनौँ। आज त्यसैले नेपाली काङ्ग्रेस पार्टीको विशेष अधिवेशनबाट पारित भएको डकुमेन्ट पढ्नुभयो भने डकुमेन्टमा हामीले लेखेका छौँ जिडिपिपी भनेर, government diaspora private sector partnership भनेर, बुढी गण्डकी परियोजनालाई पनि त्यसको लागि बनाउन सकिन्छ भनेर, बुढी गण्डकी परियोजना त्यसरी बनाउन सकिन्छ भनेर। किनभने आज मैले यो बोल्दै गर्दाखेरि Saudi, Qatar, Malaysia, Dubai, Europe, अमेरिकामा पनि जहाँ हेरिरहनु भएको छ नि युवकहरू, उहाँहरूलाई चासो छ, मेरो यो जीवनमा म मेरो देशमा फर्केर त्यहीँनिर पसिना बगाउन पाउँछु कि पाउँदिनँ, त्यहीँनिर जीवन बिताउन पाउँछु कि पाउँदिनँ, मेरो आमा बाबासँग, मेरो श्रीमती श्रीमानसँग, छोराछोरीसँग पाउँछु कि पाउँदिनँ। काङ्ग्रेस पार्टी के गर्दैन भन्दा चुनावको मैदानमा जाने बित्तिकै कुनै दृष्टिकोण बेर सिधा सिधी हाम्रो पार्टीलाई जिताएर पठाउनुहोस्, जितेको 100 दिनभित्रमा हामी अस्ट्रेलिया र अमेरिकाका भित्तामा पोस्टर टाँस्न जान्छौँ। यस्तो खालको सस्तो कुरो काङ्ग्रेस गर्दैन। काङ्ग्रेस के पनि गर्दैन भने एयरपोर्टमा गएर लाइन लागेर अँगालो मारेर नजाऊ न यो बुद्ध जन्मेको देश तिमी छोडेर नजाऊ भनिराखेर पनि कुनै युवक रोकिन्छ भन्ने पनि मान्दैन। उहाँ गएर हाम्रा भाषणले मात्रै कुनै सरकार, कोही मन्त्री प्रधानमन्त्री बन्ने बित्तिकै कोही विदेशमा गएकाहरू फर्किहाल्छन् भन्ने मान्दैन। हामी फर्किहाल भनेर अपिल पनि गर्दैनौँ, तर हामी एउटा दृष्टिकोणको साथमा छौँ। कुनै युवकलाई विदेशमा रहेको युवकको मन र धनलाई कसरी गाँस्ने, ऊ फर्किँदै गर्दा यहाँ व्यवसाय कसरी बनाउने, मैले पार्लियामेन्टमा भनेको जिडिपिपीको कन्सेप्ट आज काङ्ग्रेसको विशेष महाधिवेशनबाट पारित डकुमेन्टमा समेटिएको छ। जिडिपिपी भनेको जी भनेको गभर्मेन्ट, डी भनेको डायस्पोरा, पी भनेको प्राइभेट सेक्टर पार्टनरसिप। हामीले गर्नका लागि चाहिँ परियोजना परिकल्पना गरेका छौँ। त्यो भनेको कहाँ भन्दा बुढी गण्डकी। बुढी गण्डकी परियोजना पोखराको फेवातालभन्दा 15 गुणा ठुलो छ। पोखराको फेवाताल 4.5 वर्ग माइलको छ। बुढी गण्डकीको परियोजना 63 वर्ग माइलमा हुन्छ। कति ठुलो होला तपाईँहरू अनुमान गर्नुहुन्छ भने गोर्खा र धादिङका 22-23वटा साबिकको गाविसहरू त्यहाँबाट उठाइरहेको ती सबैको घरको, गोठ खुट्टानको, जमिनको पैसा दिएर मुआब्जा दिएर त्यो जमिन खाली गराइँदैछ। त्यसको लागि तपाईँले पैसा तिर्नु भएको छ। आज टाउन हलमा तपाईँ आइपुग्दै गर्दा, तपाईँले यो हलमा प्रवेश गर्दै गर्दाखेरि तपाईँले मोटरसाइकलमा आउनुभयो, कोही गाडी चढेर आउनुभयो, डिजेल हाल्नुभएको होस्, पेट्रोल हाल्नुभएको होस्, प्रति लिटर 10 रुपियाँको दरले सरकारले तपाईँबाट पैसा लिइरहेछ। के का लागि? पूर्वाधार कर भनेर। त्यो पूर्वाधार कर के को लागि भनिएको छ? गभर्मेन्टको निर्णय पहिला छ बुढी गण्डकीको लागि 100 अरबभन्दा बढी उठिसक्यो र त्यो उठिसके पछाडि त्यो जमिनको मुआब्जा दिने काम गरेर करिब करिब मुआब्जा दिने काम 1% भन्दा कम मात्रै बाँकी छ। त्यत्रो विशाल ठाउँमा सोच्नुहोस् त, पहाडको एउटा वडा कत्रो हुन्छ? हाम्रै बाहुनडाँगीको 1 नम्बर वार्ड मात्रै सोचेर हेर्नुहोस् त कत्रो छ। त्यस्तो वडा चाहिँ कतिवटा होला? 22-23वटा साबिकको गाविस। त्यत्रो एरियाको विशाल ठाउँमा चाहिँ अब ड्याम बन्ने परियोजना हामीले सोचिरहेको छौँ कि लगानी कहाँबाट गर्ने? सरकारले मुआब्जा त दिन थाल्यो, तपाईँ हामीले डिजेल र पेट्रोलबाट तिरेको पैसा सरकारले बजेटबाट छुट्याउँदै गर्दाखेरि नागरिकले मुआब्जा त पाउनतिर लागे, पाए, जमिन खाली हुने, बनाउने कसरी? फ्रान्सको ट्र्याकवेल इन्जिनियरिङले सन् 2014मा गरेको एउटा रिसर्चमा के भनिएको छ भन्दाखेरि भने 3945 मिलियन अमेरिकी डलर चाहिँ त्यसमा खर्च हुन्छ। त्यो भनेको आजको मितिमा 400 अर्ब रुपियाँ बराबर।